Hello नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि यो Duluwa च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले चाहिँ फेरि अर्को video लिएर आएको छु यहाँहरू समक्ष। त्यो के भने नेपालमा हामीले माता तीर्थ औँसी भनिन्छ नि त होइन, त्यस्तै जस्तो विदेशमा चाहिँ Mother's Day भन्ने हुँदो रहेछ। त्यो पनि देश अनुसार के different different समयमा हुँदो रहेछ। UK चाहिँ अस्ति नै भइसक्यो, रूपा बिन्दासबाट थाहा पाइयो। अनि यहाँ चाहिँ आज रहेछ। बिहानदेखि मेरो छोरी चाहिँ यताउता तर्खर गर्दैछन् बा, अनि के गर्दैछन् यिनीहरूले भनेर म त अचम्म लाग्यो। अनि छोरीले पो mummy आज युएसएको Mother's Day हो नि भन्छन् बा। त्यही भएर हतार हतार हल्का video त बनाउनै पर्यो भनेर phone निकालेर सुरु गर्दैछु। अनि हेर्नुहोस् है त हामीले कसरी मनाउँदै छौँ Mother's Day यहाँ युएसएमा। अनि यहाँहरूलाई म एउटा कुरा जानकारी दिन चाहन्छु। मेरो ब्लगमा चाहिँ विशेष गरेर ठुलो नाति नातिना अनि मेरो बुढो चाहिँ त्यति आउँदैनन्, किनभने उनीहरूलाई मन पर्दैन। अनि मन नपरेपछि मैले जबरजस्ती आऊ पनि भन्नु मिल्दैन। तर सानो नाति चाहिँ बोजै जस्तै छ, TikTok बनाउनु र video बनाउने है बाबु भन्यो भने त एकदम excited हुन्छ क्या। त्यही भएर मेरो ठुलो नाति नातिना अनि मेरो बुढो चाहिँ आउँदैनन् ब्लगमा। ल हेर्नुहोस् है हामीले कसरी मनाउँदैछन् युएसएमा happy Mother's Day है त।
It's a sticker.
ओहो Mother's Day हो आज, मलाई त थाहै छैन।
Still
छोरी happy Mother's Day.
Happy Mother's Day.
You know what that is? Squidward.
होइन के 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 हो र
Squidward.
Selfie गर्नु, selfie गर्नु बनाउँछु मान्छे।
Yeah.
आज Mother's Day हो रहेछ, मलाई त थाहै छैन के के हो रहेछ।
Cake छ मम्मीलाई चाहिँ healthy dessert है,
Healthy no cake.
Yogurt parfait.
Where's my avocado?
ल तिमीलाई पनि खुवाउनु, अब मम्मीलाई खुवाइदियो तिमीहरूले
अहिले हजुरको सक्यो भयो नि त नत्र।
हजुरको सबैलाई
ल
सबैले खुवाउने रे बजैलाई। ल ल
आउनु छिटो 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 छिटो।
ल, happy Mother's Day मम्मीलाई। ल
नाति पनि आउँछ बजैलाई, बजैलाई खुवाइदिन्छ आमाले।
ल,
ल ल ल ल ल ल
मेरो phone खै त? तिमीसँग छ
Oh, wow, look at that ear.
हजुर
मेरो phone?
Happy Mother's Day हो कि happy बजै day भन त।
Happy Mother's Day.
ल बजैलाई त happy बजै day भन्नु होला त हो।
मेरो phone त्यहाँ छ रे?
Gift पनि के के छन् के के छन्, photo खिच्यो photo.
पखेन आएर हो कि?
ओहो सानो नातिले नाति नातिनाले ओहो मम्मीलाई gift खै यताबाट ल आमै।
Oh,
Happy Mother's Day.
Happy Mother's Day.
के रहेछ त बेबीले त यहाँ त? ओहो वा,
Drawing पो बनाएको हो। ओ my God कति राम्रो बनाएको। मेरो नातिले त कस्तो मजाले खाछ।
खाउ त आफै खाउ त, खाउ त आफै। ल बाहिर
आफ्नो पनि।
ल ल
देखाइदियो बजाएर। Big bite.
वा avocado toast. Mother's डेको उपलक्ष्यमा चाहिँ छोरीहरूले फेरि dinner जाने भन्छन् बा। मलाई त यस्तो saint saint लाउने चलन छैन, ला छैन भनेको त हेर न छोरीले फेरि यहाँ नक्कल झकल आहा नक्कल झकल गर्नेछ।
लौ छिटो।
अनि कपडा पनि अर्को लाएको थिएँ, मेरो छोरीले त खालि गाली गर्छ के केटी केटी dress लाएन भनेर। अनि फेरि यस्तो T short लाएको छु। छोरी मैले के लाउँछ अरे, खालि त्यही लाउरेको dress अनि ऊ के
गयो गुज्रेको त्यो नगर्नु न, यस्तो यस्तो गर्नु न।
सुन न, खालि गए गुज्रेको dress अनि के अरे half जाङ्गे आर्मीको half जाङ्गे अनि army T short मात्रै लाउनुहुन्छ यो मम्मीले भन।
कतिलाई केही छैन। गयो गुज्रेको केटा मान्छे जस्तो, केटी मान्छे भएर यसो हुन्छ नि त, नक्कल झक्कल छैन। जतिसुकै लुगा किन्दै पनि त्यही हो, थोत्रो कटुरो pant लाउने हो, त्यही हो।
सुन्नुभयो साथी हो, मेरो छोरीले यस्तो complain गर्छ, के गर्नु र पहिल्यैदेखि लाएको बानी भयो पो, खालि half जाङ्गे।
अलिकति रूपा बिन्दास च्यानलबाट यसो inspiration लिनु,
Mommy, what's
जो चाहिँ उहाँकै बहिनी हो।
रूपा बिन्दासबाट चाहिँ यसो शिक्षा लिनु रे है साथी हो, के गर्नु र।
Are you putting
म त खालि आज चाहिँ अलि केटी केटीको T short लगाएको छु कि साथी हो, त्यही भएर आज dinner जाने। Dinner चाहिँ फेरि कस्तो भने ठुलो नातिको साथीहरू आएको छ, त्यो भएर साथीहरूसँग बस्ने भएर ऊ नजाने, अनि यहाँ चाहिँ बच्चाहरूलाई एक्लै नछोड्ने नि त, त्यही भएर चाहिँ बुढो पनि त्यति interest नगर्ने कि बाहिर जानलाई। अनि त्यही भएर बुढो चाहिँ यहीँ बस्छन् नातिसँग, अनि नातिको साथीहरू छन्। अहिले चाहिँ हामी सानो नाति, छोरी भान्जा अनि नातिनी जाँदैछौँ। नातिनी चाहिँ ready हुँदैछ। कुन चाहिँ रेस्टुरेन्टमा गइन्छ अहिले पछि देखाउँछ है हजुरहरूलाई। Finally हामी restaurant भएको ठाउँमा आयौँ। कति टाढा रहेछ के, झन्डै 20-25 minute त लाग्यो होला। अनि कस्तो राम्रो ठाउँ रहेछ होइन। यो ठाउँ चाहिँ म first time आएको। हजुरहरूलाई देखाउँछ है कुन चाहिँ रेस्टुरेन्टमा आइयो भनेर। छोरीले पनि surprise दियो के कुन चाहिँ रेस्टुरेन्टमा भनेर। छोरी, Japanese restaurant, Japanese भाषामा त यो कसाई भनेको के होला है। यहाँको ठाउँ चाहिँ यस्तो छ है साथी हो। ए निकै shopping centre ठाउँहरू रहेछ, तर यहाँ चाहिँ धेरै जसो रेस्टुरेन्टहरू रहेछ। बाबु त नाचेछ कि के हो दियान, यता आएर नाचेको। ओहो, रुबिकको साथी त दिया पनि है। ओहो, यस्तरी पो खाइदो रहेछ। ओ my God, कहाँ बस्ने हो? यहाँ बिचमा पकाएर दिने अनि हामी खाने हो। छोरी, खतरा रेस्टुरेन्टमा आइएछ त बा। के अरे आफै पकाउने ठाउँमा खाइयो त्यो एकचोटि, यहाँ चाहिँ उनीहरूले पकाएर दिँदो रहेछ क्या। अहिले के के खाइन्छ हेर्दै गर्नु है साथीहरू। यस्तो order गर्ने अनि यहाँ पकाइदिन्छ है, उहिले पकाउँदै दिने गरेछ, हामीलाई पनि पकाएर दिन्छ अहिले। पानी पनि कत्रो गिलासमा हो। हाम्रो आयो है। ओहो, thank you.
All right, here we go. Hey, showtime. Don't try this at home, okay? Hey.
वाह,
That is all I know. That is all I know. All right, fire time. Everybody lean back. Fire in the hole.
फुच्चीहरूलाई।
Just a little bit.
Look, wow.
Bouncy chicken.
Oh, वाह। वाह।
Some noodles. Fried rice. And one more fire.
Oh.
Baby oil.
हेर है।
Fire.
वाह,
Fireworks.
प्याजको पो रहेछ। आमै आमै आमै।
Hey, welcome to Hawaii.
यतातिर पनि के आछ? यिनीहरू चाहिँ छक्क परेका छन्। मै धरी छक्क परेको छु। Almost है।
Higher, higher. Say ah. 1, 2, hey.
ल ऊ। अब दिया दिया आ आले आ।
Head back. 1, 2, hey.
ऊ बेबीलाई।
All right, buddy. Here we go. Ready. 1, 2, hey.
ल ल।
Ready. 1, 2, hey.
तपाईँहरू गर्नु ल है। वा वा, good जब। म गर्ने ल ल।
One more, one more.
ल।
Yeah, stop, stop. Bye bye.
के हो यस्तो pot? Fry rice बन्दैछ। खै ल्याउन त सुसी, हामी पनि खाम। यो नातिनीको, म पनि चाख्छु है। छोरी मलाई ल भयो भयो छोरी, thank you. सुसी चाखिहालौँ न। अब chicken, shrimp अनि fees.
You guys want me to cut the salmon into smaller?
Noodle time हो अब। Thank you. सक्यो है। अब कसरी सफा गर्छ हेरिहालौँ न। बाहिर कस्तो मजाले सफा गरेर हेर न है। आमा, live पकाएर खुलाउने रेस्टुरेन्टमा आइएछ, दामी भएछ। नातिनीको नि कस्तो मिठो हो, अब खाने हो। यस्तो पनि पाउँदो रहेछ, यसले खान सिक्नु पर्यो। उइ, मासु त छ क्या। ओहो, कति कति मजाले नातिनीले पनि यहाँ बनाउँदैछ। ओ ए, नातिनीले बनाइदिएको छ, यसले चाहिँ अलिक जानेन। ओ ओ, ल ल ल खाऊ। यसरी यहाँ पकाउने, यहाँ पकाउने, अनि हावा जाने चाहिँ यहाँ माथि रहेछ। यो चिउनी देखेको त मलाई त कहाँको याद आयो भने साथी हो, ब्रुनाईमा के हामीले cook हाउसमा काम गर्दाखेरि यस्तो सफा गरिन्थ्यो, त्यस्तोको याद आएको। के खाएको तिमीहरूले? के हो? Ice cream हो? Ice cream पनि कस्तो खाले रहेछ। नातिले त happy mother's day रे फेरि। ल खुलाइदेऊ त एउटा के, ल के भन त बाबु, के रे? ल है त, ल ए happy mother's day रे। अब हामी बाहिर निस्किन्छौँ। कति उज्यालो थियो, अहिले त रात पऱ्यो। ल ल साथीहरू, आजको हाम्रो mother's डेको उपलक्ष्यमा चाहिँ dinner आएको थियौँ, सकियो। दामी अचम्मैको रेस्टुरेन्टमा आएर खाइयो। यो कसाई भन्ने रेस्टुरेन्टमा, Japanese restaurant रहेछ क्या यो चाहिँ। दामी भयो। ल है त, by by ग्रुपहरू आजको। ओ ल by by. यिनीहरूलाई पनि कति खुसी भयो, म पनि छक्क परेँ। Direct direct आँखैको अगाडि पकाएर खुलाउँदा त है अचम्मै लाग्ने, कस्तो मजाले। यिनीहरू पनि कस्तो खुसी भयो। खै नानुले के खान्छ फेरि, जिब्रो ल्याउलै गर्छ नि फेरि। मिठो छ? ओहो ल ice cream हो। ल।
यो ठुलो मान्छेले के खाएको भन त? ठुलो मान्छेले के खाएको? यो Japanese हँ? वा, ल जापानको साथीहरूले भन्नु, यो कसाईको अर्थ के हो है त, कमेन्टमा भन्नु।